आज चाहिँ तेस्रो दिनको होइन, यहाँ मैले कपाल देख्न सक्नुहुन्छ। मैले चाहिँ कपाललाई अब एक्सक्युज मी, यो बच्चाहरूले गर्दा नि कति झ्याउन्छ भने अनि यहाँ तेस्रो दिनमा ट्रिटमेन्ट पनि गर्न थालेछु है। तेस्रो दिनमा रिजल्ट हजुरले देख्न सक्नुहुन्छ। अस्तिको गर्दा गर्दैको उहाँको कपाललाई चाहिँ हेयर कट गर्न जाँदैछु।
कपाल के छ
हजुरलाई कलेज जानु रहेछ। अब यो चाहिँ अब नुहाइसकेपछिको रिजल्ट हो, फाइनल रिजल्ट हेर्न सक्नुहुन्छ। के च्याप्नु भएको थियो र?
काँडो लाग्थ्यो के
ए त्यही भएर काँटा लगाएको चाहिँ डाम बस्यो।
भएछ,
कस्तो मजाको भएछ, बिचमा त्यही काँटाले लगाएको डाम मात्र बसेको यहाँनिर। वा ल भयो, कस्तो राम्रो भएछ नि होइन।
राम्रो भएछ। मलाई पनि कस्तो राम्रो भएछ कि
अब चाहिँ बल्ल कलर गरौँ भने चाहिँ एक महिनापछि गर्दा नि हुन्छ।
हो।
अब यहीमा नि कपाल एकदम झुर्र परेको हुन्थ्यो, अझै बेसी बिग्रेको हुन्थ्यो स्ट्रेट गरेर पनि भन्दा पनि भन्यो भने चाहिँ क्यारेटिन गर्दाखेरि हुन्थ्यो कि मजाले।
भिडियो बनाउने हो।
यो कपाल चाहिँ यस्तो फेरि पनि छ, अनि फेरि यसरी नभएको के कति बाक्लो त बाक्लो पनि।
बाक्लो सबै एउटा झरे दुइटा आउने त्यस्तो छ क्या कपाल, जति झऱ्यो त्यति आउने।
ल आज म चाहिँ यो हेयरमा चाहिँ हेयर स्टाइल गर्न जाँदैछु गाइजहरू। तपाईँहरू लास्टसम्म भिडियोलाई अन्तसम्म हेरेर साथ दिनु होला होइन। ल अब यति
कपालमा धेरै कमेन्ट
कपाल चाहिँ हेर्न सक्नुहुन्छ है, यति बाक्लो छ, यति बाक्लो छ है।
कपाल हेरेर नडराउनु होला।
कपाल हेरेर डराउनु मनाइ छ अरे के।
यहीँ खेला कि यहीँ खेला बाहिर।
मैले अहिले फर्स्ट क्रिम लगाउनको लागि प्रोसेसिङहरू गर्दैछु। मैले तपाईँहरूलाई अब फाइनल रिजल्ट त देखाइसकेको छु है। अनि जस्ट सुरुमा यो कपाल देखेर एक्सपेक्ट चाहिँ गरेको थिइनँ कि मैले पनि राम्रो रिजल्ट आउला भनेर, तर आशा चाहिँ पक्कै थियो। कपालमा कुनै त्यस्तो केमिकल प्रडक्टहरूको त्यस्तो असर थिएन कि। अनि हजुरहरू पनि यदि आफ्नो कपाल स्ट्रेट गर्न चाहनुहुन्छ भने चाहिँ मेक स्योर है आफ्नो कपालमा त्यस्तो केमिकल फ्री हुनुपर्छ भन्ने कुरा। मेहेन्दी, ब्ल्याक मेहेन्दीहरू लगाएको हुनु हुँदैन। अनि त्यस्तो भयो भने चाहिँ यदि कलरहरू छ भने पनि 6 महिना वर्ष दिन अलि क्रस भयो भने कपालमा रिजल्ट राम्रो आउँछ। अनि त्यही हो, अब आफूले सोचेअनुसार कपालमा पनि फरक पर्न जान्छ, क्रिमहरूमा पनि फरक पर्न जान्छ, अनि लगाउने टेक्निक गर्ने टेक्निकहरूमा पनि फरक पर्न जान्छ है। त्यो रिजल्ट राम्रो आउने नराम्रो आउने त्यही नै हो। Hello guys, welcome back to another day of my vlog. सबैजना सन्चै हुनुहुन्छ? म चाहिँ यो यता मेरो पछाडि हजुरहरूले यो काम देखिसक्नु भएको छ। योभन्दा अघिल्लोचोटि मैले दुईजनाको हेयर स्टाइल गरेर हजुरहरूलाई भिडियो पेस गरिसकेको छु है। आज पनि म अर्को कपालमा हेयर गर्न गइरहेको छु। योभन्दा अघिल्लोचोटि हजुरहरूले फर्स्ट लुक देखिहाल्नुभयो। मैले हजुरहरूलाई फर्स्ट लुक कस्तो देख्छ भनेर पनि मैले हजुरलाई देखाइसकेको थिएँ है। कपाल एकदम फिजी भुर्र परेको छ अनि अलि हल्का वेट भएको पनि छ। अब हेरौँ फाइनल रिजल्ट कस्तो आउँछ। अनि अहिले चाहिँ फर्स्ट क्रिम लगाएर मैले यतिकै राखिरहेको छु। अब म एकछिनपछि यसलाई टेस्ट गर्छु। अनि के छ हजुरहरूको हालखबर? यो चाहिँ अब म बसिरहने फ्ल्याटको माथिल्लो फ्ल्याटमा अब यहाँ रुमहरू सर्नु भएको कारणले गर्दाखेरि खाली छ है, यस्तो मिसी छ पछाडिको ब्याकग्राउन्ड, त्यसलाई इग्नोर गर्नु होला। अब म चेक गर्छु। हेलो, च्यानलको नाम के अरे आफ्नो?
समृद्धि गुरुङ।
उहाँको पनि अहिले समृद्धि गुरुङ छ है च्यानलको नाम। उहाँले भर्खर भर्खर स्टार्टिङ गर्नुभएको। अनि हजुरहरूले सर्च गर्न सक्नुहुन्छ। म हजुरलाई डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिन्छु। अनि नयाँ सबैजना हामी, म पनि नयाँ हो, अब उहाँ पनि झन् नयाँ हुनुहुन्छ,
म झन् एकदमै नयाँ इनिसियल फेज।
त्यही भएर सपोर्ट गर्नु होला सबैजनाले। युनिटीमा हिँड्यो भने अगाडि बढिन्छ नि है।
हेलो गर न।
हेलो, मेरो नाम स्वेच्छा गुरुङ।
तिम्रो नाम के रे? स्वेच्छा गुरुङ है।
तिम्रो नाम के हो बहिनीको?
सानो तिम्रो नाम के हो? सफा गर्न लगाएको? सफा गर्न लगाएको हो अरे? हो केटाकेटीले अँ भन्दा अन्त यतिचोटि भन्नुपर्छ। सक्नु छ। अब यो पुरै फ्ल्याटभरि त धेरै सामानहरू थियो, हिजो दिनभरि ओसार्दा ओसार्दा है अहिले यो छुटपुट रलपल सामानहरू रहेको छ यहाँ। अनि त्यसपछि यहाँ अरू नै मान्छे सिफ्ट हुनुहुन्छ। त्यहाँ लभली डाँडा।
अहिले चाहिँ यहाँ मौसम चाहिँ अलि हावाहरू लागेको छ, त्यस्तो बादलले गुम्म गरेको छ, त्यस्तो घाम भनेर त्यस्तो टक्कै घाम पनि लागेको छैन है। फर्स्ट क्रिमको काम वास गर्ने भइरहेको छ अहिले। अनि बाहिर तप तप झर्ने पानी चाहिँ एकछिन बाहिर एकछिन सुकाएको, फेरि म कपाल सुकाउनुतिर लाग्छ है। हेर्दै गर्नु होला, अहिलेसम्म हेरेर साथ दिनुभएको छ भने धेरै धेरै धन्यवाद हजुरहरूलाई। अनि मसँग छ यो ड्रायर है, यो चाहिँ प्री रेभलोनको ड्रायर हो, एकदम राम्रो छ है, राम्रो छ। यतातिर
माइनस छ मेरो कति -2.
खान लाग्छ त खाइहाल्छ, जस्तो लाग्छ जति मानेर। अनि खान मन लागेन भने चाहिँ जति मिठो दिए नि खान्न फेरि। अब हामीहरू एकछिन चिया खाँदैछौँ, यहाँ ब्रेक टाइम भएको छ है।
चिया ब्रेक समीरको जिया आज हेरेको क्या जियो रहेछ, त्यही भएर।
ए तपाईँहरूले यो चाहिँ फाइनल लुक देख्नुभयो नि, फाइनल लुक भनेर फाइनल लुक होइन। अब यो मामामाथि मैले आइरन गर्नु बाँकी छ। आइरन नगर्दा पनि यस्तो राम्रो स्ट्रेट बसेको छ है, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदमै कपाल एकदमै ब्ल्याक, नेचुरल ब्ल्याक हो। अनि कपालमा साइनिङ पनि हेर्न सक्नुहुन्छ, यस्तो दामी आएको छ नि है साइनिङ। अझ आइरन लगाउनै बाँकी छ, फाइनल आइरन। फाइनल आइरन नलगाउँदा त्यस्तो छ। अब 3 दिनपछि चाहिँ मैले उहाँकोमा ट्रिटमेन्ट क्रिम गरिदिन्छु। अनि यो कपाल जुन बढेको छ नि, यो कपालहरूलाई मिलाउनु पर्नेछ। एकदमै हेल्दी कपालको निशानी भनेकै यस्तो लामो लम्बियो भने यस्तो यस्तो गऱ्यो भने हुन्छ है। त्यही भएर नि उहाँको कपाल धेरै नै लम्बिएको छ। आइरन गरेपछि हजुरहरूसँग एकैचोटि 72 घन्टापछि भेट्नेछु। बाई। क्रिमले गर्दाखेरि मेरो कस्तो टाउको दुखेको थियो कि त्यो स्मेलले गर्दाखेरि कडा स्मेल हुन्छ नि त स्ट्रेटिङ क्रिमको। अनि त्यसपछि हामीले बिहान त्यस्तै 10-11 बजीबाट सुरु गरेको, कपाल एकदमै बाक्लो खालको थियो कि कपाल चाहिँ। अनि त्यसले गर्दाखेरि 12 1 2 3 4 त्यस्तै 5 घन्टा जति लाग्यो है। फाइनल्ली सबै काम कम्प्लिट भयो भनौँ न ट्रिटमेन्ट गरेपछि। अनि अहिले चाहिँ म मेरो आफ्नै रुममा आइसकेको छु। पास्ता लभरलाई चाहिँ पास्ता गराउनु जाँदैछु है म चाहिँ। अहिले चाहिँ त्यो चाहिँ बाहिर छ, पास्ता खान मन लाग्यो भन्छ, कति पास्ता मनपर्छ त्यसलाई। चाहिँ एकदम सादा खालको पास्ता गराइदिन्छु म चाहिँ, त्यस्तो खासो खासै सानो फल है।
म आउँछु एकछिनमा बोला म।
सही छ, यहाँ आऊ
म त प्रिन्सेसको फ्रक लगाएर आउँछु।
ल, बसेर खाऊ सानो, धेरै हल्ला नगर।